आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
सिमोनहरू कहाँ छन्? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा मर्कुस 15 अध्यायको 21 पदबाट एउटा छोटो पाठका साथमा आएकी छु। म तपाईँको लागि त्यो दृश्यको वर्णन गर्छु। कलवरी जाने बाटो धुलाम्य र भिडभाड छ। येशू, जसलाई कुटपिट गरिएको छ र रक्ताम्य हुनुहुन्छ, आफ्नो क्रुस बोक्न सङ्घर्ष गरिरहनु भएको छ। क्रुसमा टाङ्गिने प्राय अपराधीहरूले क्रुसको तेस्रो काठ आफैले बोकेर लैजानु पर्थ्यो, जसको तौल करिब 50 पाउन्ड अर्थात् 22 किलो जति हुन्थ्यो। येशूले आफ्नो क्रुसको भारी काँधमा राखेर यात्रा सुरु त गर्नुभयो, तर पन्तियस पिलातसको आदेशमा दिएको कोर्राको प्रहारले गर्दा उहाँ निकै कमजोर भइसक्नु भएको थियो। कोर्रा लगाएपछि उहाँलाई रोमी शासकको न्याय दरबारमा लगियो, जहाँ रोमी सिपाहीहरूको एउटा समूहले उहाँमाथि थुक्यो र लौरोले पटक पटक हिर्कायो। बाइबलले उल्लेख गर्न नचाहेका अरू कति यातनाहरू उहाँलाई दियो होला, कसलाई थाहा। यति भन्नु पर्याप्त छ कि त्यस घडीमा येशूको शरीरमा थोरै पनि शक्ति बाँकी थिएन। त्यसैले जब उहाँ लर्खराउनुहुन्छ, मर्कुस 15:21 भन्छ, साइरेनी भन्ने सहरका सिमोन नाम गरेका एकजना मानिस जो अलेक्जेन्डर र रुफसका पिता थिए, गाउँबाट सहरतिर आउँदै गर्दा त्यही बाटोमा भएर जाँदै थिए। सिपाहीहरूले उनलाई येशूको क्रुस बोक्न कर लगाए। सुरुमा त येशू यति कमजोर हुनुभयो कि एकजना बटुवालाई मद्दतको लागि जबरजस्ती बोलाउनु पर्यो भन्ने सोच्दा मेरो मन दुख्छ। र यो याद गर्नु रोचक छ कि सिमोन केवल त्यही बाटो भएर जाँदै थिए जब उनलाई क्रुस बोक्न बाध्य पारियो। बाइबलले यो विवरण उल्लेख गरेको छ कि सिमोन गाउँबाट सहरतिर आउँदै थिए भने येशू सहरबाट बाहिर डाँडातिर जाँदै हुनुहुन्थ्यो। सिमोन एकतर्फ जाँदै थिए, येशू अर्कोतर्फ। उनीहरूको भेट हुने कुनै योजना थिएन। तर त्यही बेला एक सिपाहीले सिमोनको कुइनो समात्यो र आदेश दियो। जब सिमोनले येशूको काँधबाट त्यो क्रुस उठाए, म कल्पना गर्न सक्छु कि हाम्रो प्रभुले कस्तो राहत महसुस गर्नुभयो होला। धेरै मानिसहरूलाई धेरै प्रकारले मद्दत गरिसकेपछि अन्तत त्यहाँ उहाँलाई मद्दत गर्ने एकजना मानिस थियो। अघिल्लो रात र दिनभरि येशूले केवल दुर्व्यवहार मात्र भोग्नु भएको थियो, तर अब अचानक त्यो मानिस उहाँको भारी हलुका गर्न र मद्दत गर्न त्यहाँ आइपुग्यो। यो बहुमूल्य कथाले मलाई ती मानिसहरूको सम्झना गराउँछ जसले कठिन भारीहरू बोकिरहेका छन्। तपाईँले अक्सर उनीहरूलाई यसो भनिरहेको सुन्नुहुनेछ, यो मेरो क्रुस हो जुन मैले बोक्नै पर्छ। यी मानिसहरूलाई भारी बोकिदिने व्यक्तिहरूको खाँचो छ, उनीहरूलाई मद्दत चाहिन्छ। र एक प्रकारले उनीहरूको नबोलिएको पुकार यस्तो हुन्छ, मेरो सिमोन कहाँ छ? तर कसले मद्दत गर्छ त? सिमोन जस्तै तपाईँ पनि सायद गहिरो अभावमा परेको व्यक्तिको विपरीत दिशामा हिँडिरहनु भएको हुन सक्छ। तपाईँको बाटो केही बेरका लागि मात्र ठोकिएको हो, तपाईँलाई मद्दत गर्न किन भनियो त? तपाईँले त्यस खाँचोमा परेको व्यक्तिलाई भेट्ने कुनै योजना थिएन। सिमोनका लागि जस्तै यो सबै तपाईँको लागि पनि एउटा अचम्मको कुरा हुन सक्छ। वा सायद तपाईँ आफूलाई एक निर्दोष बटुवाको रूपमा देख्नुहुन्छ जसलाई सेवामा जबरजस्ती धकेलिएको छ। सायद तपाईँले पक्षघात भएकी फुपूको हेरचाह गर्नु परेको छ वा अस्पतालमा भर्खरै घर फर्केका छिमेकीलाई मद्दत गर्नु परेको छ। सायद तपाईँलाई कुनै आफन्तलाई किमोथेरापीका लागि लैजान वा गम्भीर रोग लागेका सहकर्मीलाई हात दिन आग्रह गरिएको होला। धर्मशास्त्रमा येशूले भन्नुभएको छ कि जब तपाईँ यी साना भाइहरूमध्ये एकलाई मद्दत गर्नुहुन्छ, त्यो उहाँकै सेवा गरे सरह हो। र एक अर्थमा जब तपाईँ खाँचोमा परेका इसाईहरूलाई मद्दत गर्नुहुन्छ, तपाईँ शाब्दिक रूपमा ख्रीष्टको शरीरलाई मद्दत गर्दै हुनुहुन्छ। ठ्याक्कै सिमोनले त्यो धुलाम्य र भिडभाड भएको सडकमा गरे जस्तै। सुरुमा सिमोनलाई जस्तै यो कार्यले तपाईँलाई आश्चर्यमा पार्न सक्छ। तपाईँका योजनाहरू बिथोलिन सक्छन्। तपाईँलाई आफूमाथि बोझ थपिएको जस्तो लाग्न सक्छ। तर जब तपाईँ कुनै दुखी साथी वा परिवारको सदस्यको भारी बोक्नुहुन्छ, म पक्का छु कि तपाईँको दृष्टिकोण परिवर्तन हुनेछ, विशेष गरी जब तपाईँ उनीहरूको अनुहारमा राहत र कृतज्ञताको मुस्कान देख्नुहुन्छ। तपाईँले अरू कसैको सिमोन हुनु पाउनु कति ठूलो सुअवसर रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।